स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भूकम्पका कारण आफन्त, श्री सम्पत्ति, घाँस बाँस र कपास नै गुमाएका मानिसहरूको पीडा त जर्जर जर्जर छ नै। यस अलावा पनि देशभरका मानिसहरूको जीवन अरू विविध कारणले निकै सङ्कटपूर्ण भइरहेको छ। देशभरका प्राय जसो जङ्गल क्षेत्रमा आगलागी भइरहेको छ। आगो कतै बस्तीमा सरेको छ। कर्णाली क्षेत्रमा 40 वर्ष यताकै लामो खडेरीका कारण भोकमरी छ। खडेरीकै कारण कतै पिउने पानीको हाहाकार छ, कतै रोगको प्रकोप फैलिएको छ। कतिपय क्षेत्रमा जमिनै चिरा पर्न थालेको छ। खडेरीकै कारण यस वर्ष कृषि उत्पादनमा निकै ह्रास आउने निश्चित प्राय छ। किसानहरूले खेती गर्न पाइरहेका छैनन्। देशका सारा नागरिकहरू अकल्पनीय प्राय सङ्कटको सामना गरिरहेका छन् र यस्तो अप्ठ्यारो बीच सरकारका निकायहरूले खास सहयोग नगरेकामा आक्रोश व्यक्त गरिरहेका छन् जनता। आजको पावर न्युज यिनै विषयमा केन्द्रित छ।
यति बेला देशैभर विविध सङ्कटबाट प्रताडित छन् नागरिक। खडेरी एक मूल सङ्कट भएको छ। खडेरीका कारण देशैभरका नागरिकको दैनिकी प्रभावित भएको छ। कतै भोकमरी छ, कतै पिउने पानीको हाहाकार छ, कतै रोगको प्रकोप फैलिएको छ, कतिपय क्षेत्रमा जमिनै चिरा पर्न थालेको छ। कृषकहरूले बाली लगाउन पाएका छैनन्। खडेरीकै कारण थुप्रै थुप्रै सङ्कट एकसाथ आइलागेको छ नागरिकमाथि। यति बेला हुम्लामा रोगको प्रकोप। लामो खडेरीकै कारण हुम्लामा फैलिएको रुगाखोकीबाट 20 जनाको मृत्यु भएको छ। 1500 भन्दा बढी नागरिक बिरामी छन्। तर हुम्लामा उपचार गर्ने ठाउँ र औषधिकै अभाव छ। फागुन अन्तिमदेखि फैलिएको रुगाखोकीबाट हुम्लाका 27वटै गाविसका नागरिक प्रभावित भएका छन्। नाक, कान र घाँटी दुख्ने, ज्वरो आउने, शरीर दुख्ने, खान मन नलाग्ने, हल्का पखाला लाग्ने र सास फेर्न निकै गाह्रो भएपछि बिरामीको मृत्यु हुने गरेको छ। मृत्यु हुनेहरूमा वृद्ध वृद्धा र बालबालिका धेरै छन्। खडेरीबाट आक्रान्त कर्णाली। कर्णाली अञ्चलका 5 जिल्ला हुम्ला, जुम्ला, मुगु, कालीकोट र डोल्पाका नागरिकले यति बेला चरम खाद्यान्न अभावको सामना गरिरहेका छन्। 40 वर्ष यताकै लामो खडेरीका कारण यहाँका नागरिकले खाद्यान्न अभावको पीडा झेल्नु परेको हो। गत साउन 25 देखि माघ 5 गतेसम्म वर्षा र हिमपात नहुँदा त्यस क्षेत्रमा लगाइएको हिउँदे तथा बर्खे बाली खेतबारीमै सुकेको छ। पछिल्लो जनगणना अनुसार 3,88,714 जनसङ्ख्या रहेको कर्णालीको 5 विकट जिल्लाका अधिकांश नागरिकको अवस्था अहिले दयनीय बनेको छ। सिङ्गो कर्णालीको 17% भूभागमा मात्रै वर्षैभरि सिँचाइको सुविधा छ, जबकि कर्णाली क्षेत्रका 90% भन्दा धेरै जनताको मुख्य आय आर्जनको माध्यम भनेको कृषि नै हो। विकट पहाडी भूबनोट भएको कर्णालीको कुल क्षेत्रफलमध्ये 20% अर्थात् 1,10,066 हेक्टर भूभाग खेतीयोग्य छ, जसमध्ये 77%मा मात्रै खेती हुन्छ। सिँचाइ सुविधा नपुगेको क्षेत्रका अधिकांश किसान मौसमी पानीको भरमा खेती गर्छन्, जहाँ पनि खडेरीका कारण अहिले खेती हुन सकेको छैन र उनीहरू अति कष्टदायी जीवन बिताइरहेका छन्।
चैतको 12 गतेतिर बिउ राख्नुपर्ने भन्नाले हामीलाई खडेरीले गर्दा एकदम आपत्ति भएर धानको बिउ पनि नष्ट भएर गयो। जौँ बाली पनि जेठको जौँ बाली पाउनेमा पनि हिउँदे बालीमा पनि हामीलाई काम छैन। फलफुलहरू पनि जुम्लामा कुनै केही नभएर अहिले मरुभूमि भइसकेको छ।
हाम्रो जुम्ला जिल्ला सिजामा जुम्ला जिल्लाभरि खडेरी परेको हुँदा यो सालभरि जौ जेठासी बाली नपाउने भएको हुँदा अहिलेको बिउ बेन्याटी समेत पनि पानीको आपत परेको हुँदा यो चाहिँ संस्था कुनै सरकारले हेरिदिएको भए एकदम राम्रो हुन्थ्यो। र फेरि हाम्रा युवाहरू सबै इन्डियातिर अतिर जान लागे, खाउँ भन्ने केही छैन।
र सबै चाहिँ नाजुक अवस्था रुढो पर्दाखेरि कतै केही आगजाली भएर केही छैन, त्यो ठाउँमा हामीले सबभन्दा चाहिँ जताततैबाट हुन्छ, संस्थाले हुन्छ कि सरकारले हुन्छ कि कुन तरिकाले हेऱ्यो त्यो हेरेर हेरिदिए भए चाहिँ ठिक हुन्थ्यो।
यो मुगु जिल्लामा यो खडेरीले गर्दा एकदम भोकमारी बढी भइरहेको छ। यहाँ नेताहरू आउँछन्, ठुल्ठुला मोटा मोटा भाषण गर्छन्, यो राहत दिउँला भन्छन्, त्यो राहत पनि दिया छैनन् अहिलेसम्म। युवाहरू सब विदेश पलायन भइसक्यो, यहाँ खडेरीले केही छैन, सुक्खा छ, दिउँला भन्छन् नेताहरू, कोही अहिलेसम्म केही भुल्तु झरेको छैन।
हाम्रो भीमा सोरु भीमा हजुर लामो खडेरी पट्टामा हाम्रो युवाहरू सब भारत बाहिर हजुर भोक्का मनले यो आउने नेताले राहत दिने भनेर कोही न नेता आउँदा न के दिने सरकारले पनि अब बिग्रिएर हामीले मर्नु छ। हामीले तामाङहरू बाहेक केही पनि छैन। हामी केटाकेटी कसरी पाल्ने हामीले? न कोही नेता भाषण गर्छन्, हामी राहत आउने राहत आउने भन्छन्, न कोही राहतको काम छ, न हामी यो भारतबाट ल्याएको पैसा बहुत महँगो बनाएर हामी खाइकन बनाउँदै अझै हामी मर्न लाग्यौँ। हामी लामो खडेरीले हामी न बर्खा बाली छ न हिउँदे बाली छ, न सरकारले दिने हो होइन। हामी आश मात्रै दिइरहेको छ, आजसम्म हामी यसमा दिने भने हामी कुरो पनि पाइरहेको छैन। नेताहरू मात्र भरमान मात्रै फैलाउँदैछन्। हामी राहत आउने भन्छन्, राहत आए पनि छैन। यो सरकारले अब हामी बिग्दिएर हामी दिनु पऱ्यो सरकारले त, हामी त्यस्तै हुन्छ सर। हामी
सरकारी तथ्याङ्क अनुसार कर्णालीमा 60 देखि 65% कृषि बालीको उत्पादन घटेको छ, जसकारण यहाँ भोकमारी लागेको छ अनि बालबालिकामा कुपोषण बढेको छ। देशैभर उस्तै। कर्णालीसँगै देशैभरका नागरिकको स्थिति दयनीय बन्दै गएको छ। खडेरीका कारण तराईसहित मुलुकका विभिन्न जिल्लाका नागरिकको जनजीवन प्रभावित भएको छ।
गर्मीले यति छ कि अब ठन्डामा बस्नुपर्छ, ठन्डाले पनि अब त्यति अब घाम यस्तो हुन्छ, हावा चल्दैन। झन् यहाँ बाटोको यस्तो छ प्रभाव अहिले छ कि धुलो माटो खानु परिरहेछ। यस्तो छ कि अब गर्मी रिङ्गटा लाग्छ कहिले कहिले गर्मीले गर्दा।
गर्मीले गर्दाखेरि व्यापार त्यति राम्रो भएको छैन, मान्छेको त्यो बजारतिर आएको छैन, त्यति राम्रो भएको छैन।
एकदमै गाह्रो भइरहेछ, बाहिर निस्केर हिँड्न सकिन्न है। गर्मीले गर्दाखेरि अब मान्छेलाई विभिन्न किसिमको रोगहरू लागिरहेछ, त्यही हो, एकदम धेरै समस्या छ। छाता नलिकन त बाहिर निस्किन सकिँदैन। यो समयमा पनि अब एकछिन पछाडि त झन् निस्किनै सकिन्न।
घरबाट निस्किन सकेको छैन, त्यसले गर्दाखेरि त्यति राम्रोसँग व्यापार छैन अहिले।
हिँड्न बाहिर निस्किन नि हामीलाई धेरै गाह्रो भएको छ। अब यताउति बाहिर निस्किनु पर्छ, त्यसको लागि धेरै नै हामीलाई समस्या भइरहेछ। बढी छ नि गर्मी, धेरै गर्मी, बाहिर निस्किएर बाहिर छतमा सुत्नु जस्तो हुन्छ, कोठामा बस्नै सकिँदैन, बढी नै छ गर्मी, सहनै नसक्ने छ।
अत्यधिक गर्मीकै कारण तराईका बजारहरूमा दिउँसोको बेला सर्वसाधारणको चहल पहल कम छ।
गर्मीले गर्दा मानिसहरू बजार पसलहरूमा निस्किन सकेका छैनन्, बिहान बेलुका मात्र निस्किने गर्दछन्। गर्मीले गर्दा अस्पतालमा पनि बिरामीहरूको चाप एकदमै बढेको पाइएको छ।
खास गरी मजदुरी गरेर रिक्सा तथा ठेला चलाएर गुजारा टार्नेहरू गर्मीको मारमा परेका छन्। देशको धेरै ठाउँमा मकै छर्ने मौसम भए पनि पानी नपर्दा कृषकहरू मकै छर्न नपाएर चिन्तामा छन्। जेठ लाग्न लागिसक्दा पनि पानी नपर्दा कहिले मकै छर्ने, कहिले धान कोदोको बिउ उमारेर बर्खे बाली लगाउने भन्ने चिन्तामा कृषकहरू छन्। लामो खडेरीका कारण तरकारी बाली सुक्न थालेपछि आत्तिएका तनहुँका किसानको पीडा यस्तो छ।
तरकारी के गर्ने, अब खरेटो लगाएर हेर्नु पानी छैन, त्यही भएर हामीले पहिला पहिला त यस्तो पानी आइरहेको त तरकारी राम्रै हुन्थ्यो। यस साल चाहिँ छैन कि हाम्रो खरेटोले गर्दाखेरि सबै काँक्रो घेरौँला, अब टमाटर लगाएको टमाटर पनि त्यस्तै सुकिया पानीले गर्दाखेरि अब के गर्ने होला सर, हामी यस्तै छ।
जस्तै हामीले अब तरकारी खेती गर्नलाई के अरे पानी नभएर यो तरकारी गोडभेडादेखिको काउली बन्दा अनि यो करेला घेरौँला सबै प्राप्त पानी नपाएर सबै सुकेको छ।
तनहुँसँगै खडेरीका कारण हिमाल पहाड तराईका सबै जिल्लाका नागरिकको दैनिकी अति कष्टप्रद बन्दै गएको छ। पिउने पानीको हाहाकार। खडेरी र भूकम्पका कारण देशैभर पिउने पानीको हाहाकार छ। खडेरीका कारण पानीको मुहान सुक्दा भोजपुरका नागरिक काकाकुल भएका छन्। खानेपानी अभावकै कारण भोजपुरका गाउँहरू खाली हुन थालेको छ। भोजपुरका नागरिक पिउने पानीको अभावमा प्रदूषित पानी पिउन बाध्य छन्।
आफ्नो घर गाउँघरमा छरछिमेकीहरूले एउटा मात्र मुहान छ, त्यो पनि सानो मुहानमा छ, त्यो पनि घन्टौँसम्म कुरेर पालो पर्खिनुपर्छ र कतिपय त पालो पर्खिँदा पर्खिँदै पनि रित्तै गाग्रीहरू पनि फर्काउनु पर्ने अवस्था छ।
सिँचाइको अत्यन्तै कमी कमजोरी र पानीको मुहान नभएको र पानी खानको लागि चाहिँ समस्या र मुहानहरू नभएको र जस्तै चाहिँ पानी खानको लागि चाहिँ अब बिहान उठेर चाहिँ 7 बजे उठेर चाहिँ 8-9 बजीसम्म चाहिँ खोलाको पानी लिएर पनि खानुपर्ने अवस्था भएकोले गर्दाखेरि त्यो अवस्थामा चाहिँ अहिले सरकारले अलिकति निगरानी गरेर यसो हेरेर चाहिँ विचार गरी ध्यान पुऱ्याइदिएदेखि राम्रो हुन्थ्यो।
पानीको मुहान टाढो छ, पानी खान हामी समस्या छ।
जनसङ्ख्या वृद्धि र पछिल्लो समय मुहान सुकेका कारण भोजपुरमा पिउने पानीको हाहाकार भएको हो।
22वटा क्रमागत योजना देखिन्छन् हैन। 22वटा क्रमागत योजनाको लागि बजेट विनियोजित न्यून रूपमा हुन्छ। जस्तो हामी कहाँ आउने बजेट भनेको 3-4 करोड रुपियाँ हो। 4 करोड रुपियाँमा हामीले 22वटा प्रोजेक्टमा बाँड्ने हो भने त्यो जति अब एउटा प्रोजेक्टको कोस्ट चाहिँ 4 करोड रुपियाँ छ। तपाईँले यो सालमा विनियोजित रकम हुन्छ 25 लाख 30 लाख। तर यो क्रमागत योजना हामीलाई त्यो काम गर्ने, त्यो प्रोजेक्ट बनाउने 4-5 वर्ष 6 वर्ष लाग्ने रहेछ।
भोजपुरमा मात्रै होइन, अहिले देशैभर पिउने पानीको अभाव छ। तराईका जिल्लाहरूमा पम्पबाट पानी आउन छाडेपछि र इनार समेत सुकेपछि पानीको हाहाकार बढेको हो। नागरिकहरू घन्टौँ हिँडेर नदीको प्रदूषित पानी पिउन बाध्य छन्। पहाडी र तराईका जिल्लासँगै राजधानीमा पनि पानीको पुराना मुहानहरू सुकेको छ। खडेरी र भूकम्पका कारण राजधानीको पानीको मुहान, ढुङ्गेधारा र इनारमा समेत सुक्खा लाग्दा स्थिति विकराल बनेको छ।
पहिला पहिला यति धेरै थिएन, अहिले पछि आएर यो चैत वैशाखदेखि यति समस्या पऱ्यो क्या पानीको।
अब बिहान पनि बसेकै, अहिले पनि बसेकै, लगभग 2-3 खेप गर्नुपर्छ। पानी हुँदैन घरमा होइन, यस्तै छ। भूकम्पले गर्दा इनारहरू सबै सुकिसकेका छन् होइन, त्यो कारणले गर्दा सबै पानी धारामै निर्भर रहनुपर्ने हुन्छ। तर गाह्रो छ, विद्यार्थीलाई त झनै गाह्रो छ।
काठमाडौँ उपत्यकामा मात्र नभई पछिल्लो समय भूकम्पसँगै खडेरी लागेपछि देशभरि नै पानीका मुहानहरू धमाधम सुक्न थालेको खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद धर्मराज खड्काको ठम्ब्याइ छ।
काठमाडौँ भ्यालीको मूलहरू सुक्नु भनेको चाहिँ यहाँको पनि जमिनमा चाहिँ केही लिक्विफ्याक्सनको अवस्थाहरू रहेको कारणले त्यो पानी चाहिँ जुन ठाउँबाट चाहिँ पहिला बग्थ्यो त्यो बाटो चाहिँ अहिले परिवर्तन भएको हुनसक्छ। त्यस कारणले गर्दा ती ठाउँहरूमा चाहिँ त्यो बाटो ब्लक भएको कारणहरूले पनि त्यो पानी चाहिँ नआएको हुनसक्छ र मूल सुकेको हुनसक्छ।
खडेरी अझै केही समय लम्बिने हो भने स्थिति झन भयावह हुने अनुमान गरिएको छ। जनस्वास्थ्यमा गम्भीर असर। खडेरीकै कारण हुम्लामा फैलिएको रोगबाट 20 जनाको मृत्यु भएबाटै देशैभरका नागरिकको स्थितिको अनुमान गर्न सकिन्छ। खडेरीसँगै बढेको गर्मीका कारण देशैभरका स्वास्थ्य केन्द्रहरूमा बिरामीको चाप बढेको छ। गर्मी बढेसँगै झाडा पखाला, टाइफाइड, भाइरल ज्वरो, मूत्रनली सम्बन्धी समस्याबाट पीडित भई अस्पताल आउने बिरामीको संख्या बढेको चिकित्सकहरूले बताएका छन्। तराईका जिल्लाहरूमा लु, झाडा पखाला, टाइफाइड, ज्वरो र मलेरियाको बिरामी बढेका छन्।
विभिन्न फ्याक्टरले गर्दा चाहिँ गर्मी सिजन सुरु हुँदै गएपछि कन्टामिनेसन बढ्छ। त्यसले गर्दाखेरि चाहिँ झाडा पखाला भनौँ न डायरिया भोमिटिङको केसेसहरू, टाइफाइडको केसेसहरू, जन्डिसको केसेसहरू, यस्तो जुन वाटर बर्न, फुड बर्न डिजिजहरू हुन्छ, खानेकुरा खाएर पानी खाएर सर्ने रोगहरू चाहिँ बढी आउँछन्। जस्तै खानेकुराकै पनि डाइजेसनका प्रब्लम, एसिडिटीका प्रब्लम, ग्यास्ट्रिकका प्रब्लमहरू चाहिँ गर्मी सिजनमा बढेर आउने हुन्छ।
बच्चाहरूमा चाहिँ प्रायः गरेर त्यही झाडा बान्ताको बिरामीहरू होइन, अनि पखाला लागेको बिरामीहरू बढी आउने गर्दछ। अनि ठुलो बिरामीहरूमा चाहिँ टाइफाइडहरू त्यस्तो बिरामी चाहिँ बढी आउँछ, जन्डिसको बिरामीहरू पनि आउने गर्छ। गर्मीमा चाहिँ अब एउटा मेन पानीबाट सर्ने भएको हुनाले अब पानी प्रशस्त मात्रामा लिनु पर्यो। पानी लिने भनेर मात्रै पनि भएन होइन, पानी चाहिँ अब शुद्ध हुनु पर्यो अनि प्युरिफाई हुनु पर्यो। अब जारको पानीहरू पनि कति जारको भनेको हुन्छ तर फोहोर पानीहरू आइरहेको हुन्छ होइन।
गर्मी मौसममा शरीरको रोग प्रतिरोधात्मक शक्ति कमजोर हुने हुँदा खानपानमा सचेतता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्।
बाटोमा भएको खानेकुरा अब काठमाडौँकै थुप्रै फुटपाथमा उखु, मेवा होइन, त्यसपछि यो खरबुजा, काँक्रा बेच्न राखेको हुन्छ। वास्तवमा स्वास्थ्यको हिसाबले गर्मीको हिसाबमा खानुपर्ने खानेकुरा हो यो। तर बाटोमा जसरी जुन पानीले सफा गरेर जसरी धुलोमा बाहिर राखेको हुन्छ त्यो स्वास्थ्यको हिसाबले असाध्यै खतरनाक हुन्छ। त्यही कुरा तपाईँ लग्नुहोस्, घरमा खानुहोस्, त्यसले मान्छेलाई राम्रो गर्छ, स्वास्थ्यलाई राम्रो गर्छ।
यसरी खडेरीका कारण सङ्कटमाथि सङ्कट थपिएको छ। भूकम्पले दिएको पीडा सहिरहेका नेपालीमाथि प्रकृतिले खडेरीको अर्को प्रहार गरेको छ। खडेरीका कारण कृषकले समयमै बाली लगाउन नपाउँदा आगामी वर्ष भोकमरीको खतरा बढेको छ र भूकम्पबाट घरविहीन भएका नागरिकलाई खडेरीले झन बढी शास्ति दिएको छ।
दर्शकवृन्द, लामो खडेरीकै कारण हुम्लामा फैलिएको रुघा खोकीबाट 20 जनाको मृत्यु भइसकेको छ। कैयौं बिरामी परेका छन्। खडेरीबाट आक्रान्त कर्णालीका 5 जिल्लामा खाद्यान्न, स्वास्थ्य लगायतका समस्या गम्भीर बनेको छ। भूकम्पका कारण पानीको स्रोत नै सुकेकाले भूकम्प प्रभावित जिल्लामा पिउने पानीको अभाव बढेको छ र खडेरीका कारण पिउने पानीको अभाव समस्या अन्य जिल्लामा पनि बढेको छ। गर्मी निकै बढेकाले जनस्वास्थ्यमा गम्भीर असर देखिएको छ धेरै जिल्लाहरूमा। यी समस्याहरूबीच जनता निकै कष्टप्रद दैनिकी गुजारिरहेका छन्। त्यसमा पनि भूकम्पका कारण बासविहीन भएका जनताको हालत त बताइ नसक्नुको छ। उनीहरू निरन्तर सरकारी सहयोगको आशा गरिरहेका छन्। हामी यसबारेको प्रसङ्गमा आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशभरका जनतालाई परिरहेको सङ्कटबारे केन्द्रित छौँ हामी र सरकारलाई सुझाइरहेका छौँ कि जनतामा निकै कष्ट छ, केही मद्दत गरिदिनु पर्यो। र अब प्रसङ्ग यही छ कि भूकम्प पीडित जसलाई पीडामाथि अरू पीडा थपिएको छ विविध कारणले, यो प्रसङ्ग।
वैशाख 12 को विनाशकारी भूकम्पपछि धेरै नागरिकहरू अहिले पनि घर फर्कन सकेका छैनन्। भूकम्पबाट अति प्रभावित 14 जिल्लाका अति पीडितहरूलाई समस्यै समस्या छ। भूकम्पको कारण जमिन धाजा फाटेपछि गोर्खा, सिन्धुपाल्चोक, धादिङ, रसुवा, दोलखा लगायतका दुर्गम जिल्लाका भूकम्प पीडितहरू आफ्नो जन्मथलो नै छोडेर अन्यत्र बसाइसरेका छन्। कोही सार्वजनिक जग्गामा त्रिपाल मुनि टहरो हालेर बसेका छन् त कोही जङ्गलकै बीचमा बस्न बाध्य भएका छन्। भूकम्प पीडितलाई दाताले दिएको खानेकुरा समेत सकिएको लामो समय बितिसकेको छ। वर्ष दिन अघि भूकम्प गए लगत्तै पाएको खानेकुरा सकिएपछि उनीहरूले काम गरेरै खानेकुराको जोहो गरेका थिए। अहिले अस्थायी रूपमा बसेको स्थानमा समेत रोजगारीको अवसर नहुँदा उनीहरूलाई खानेकुराको समेत अभाव भएको छ। अस्थायी रूपमा बसोबास गरेको ठाउँमा रोजगारीको अवसर नहुँदा कता जाने र के गर्ने भन्ने अन्यलमा भूकम्प पीडितहरू परेका छन्। बर्सातको चिसो, हिउँदको ठन्डी सहेका भूकम्प पीडितहरू अहिले पनि त्रिपाल मुनि नै जीवन गुजारिरहेका छन्, तर उनीहरूको व्यवस्थापन अहिलेसम्म हुन सकेको छैन। बर्सात र हिउँदको चिसोका कारण बिरामी परेर कतिपयले ज्यानै गुमाए भने अहिले फेरि उनीहरूलाई गर्मीले सताएको छ र अब नजिकै बर्खा आउन लागेको छ। पीडितलाई थाहा छैन कि कसरी बर्खा काटिएला।
दर्शकवृन्द, जनताको दैनिकी असामान्य कष्टपूर्ण बनिरहेको छ। धेरै भयो कर्णालीमा खाद्यान्न सङ्कट भएको न्युज आएको, तर सरकारले तत्काल समस्याको समाधान गरिरहेको छैन। भूकम्प पीडितका दैनिकी व्यक्त गर्नै नसकिने पीडादायी भएर बितिरहेको छ र झन नजिकै आउँदै गरेको बर्खाको त्रासले छटपट छटपट पारिरहेको छ जनतालाई। यसअघि खडेरीका कारण यसपालि खेती किसानी गर्नेहरूलाई अर्को आपतको सङ्केत देखिसकेको छ। जताततै आगलागी भएकाले वन जङ्गल सखाप भएको छ र मानिसहरूमा अब के हुने होला, कसरी चल्ला जिन्दगी भन्ने सन्तासले छोपेको छ। यस्तो बेला सरकारको स्थानीय निकायबाट जनतालाई राहत हुने गरी साथ चाहिएको छ। सरकारले केही गरोस् भनेर जनताले आशा गरेका छन् भनी जनताकै आवाज बोलेका हौँ हामीले। र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।